डियर स्टुडेन्ट, अर्ग्यानोमेटालिक कम्पाउन्डको सेकेन्ड टपिक अब हेर्ने, जसमा हामीलाई हेर्नु छ यो ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो, कसरी प्रिपरेसन गर्ने, त्यसको केमिकल रिएक्सन के छन् र लास्टमा अर्ग्यानोमेटालिक कम्पाउन्डको मेन एप्लिकेसन के के हुन्। अब यो भिडियो स्टार्ट गरौँ। First of all, Grignard reagent. Grignard रिएजेन्टको general formula हुन्छ आरएमजीएक्स, अल्काइल म्याग्नेसियम हेलाइड अथवा एराइल म्याग्नेसियम हेलाइड अथवा एलाइल म्याग्नेसियम हेलाइड। त आरएमजीएक्स जेनरल फर्मुला छ ग्रिग्नार्ड रिएजेन्टको र आरको मिनिङ अर्ग्यानिक ग्रुप्समा जस्तै एलिफेटिक कम्पाउन्डबाट आएको होला, एलिसाइक्लिक मोलिक्युलबाट पनि आएको हुन सकिन्छ, एरोमेटिक कम्पाउन्डको ग्रुप्स पनि आएको हुन सकिन्छ, हेट्रोसाइक्लिक कम्पाउन्ड्सबाट पनि आएको हुन सकिन्छ। त आर भनेको त्यो अर्ग्यानिक ग्रुप हो जुन एलिफेटिक एरोमेटिक दुवै हुन सकिन्छ। साथै हेलोजनलाई एक्सले रिप्रेजेन्ट गरिन्छ र हेलोजनमा फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन हुन सकिन्छ। त्यस्तै अब यो अल्काइल म्याग्नेसियम हेलाइड म्याग्नेसियमको कम्पाउन्ड छ, त्यही भएर यसलाई अर्ग्यानो म्याग्नेसियम कम्पाउन्ड पनि भन्ने गरिन्छ र अर्ग्यानो म्याग्नेसियम कम्पाउन्डमा यसको नेम छ ग्रिग्नार्ड रिएजेन्ट। यो ग्रिग्नार्ड रिएजेन्ट यसको नाम कसरी पर्यो? यो ग्रिग्नार्ड रिएजेन्ट नाम पर्नुको मेन कारण के डिस्कभररको नामबाट परेको छ। यो एजेन्ट बनाउने साइन्टिस्ट थियो भिक्टर ग्रिग्नार्ड र यो भिक्टर ग्रिग्नार्ड फ्रान्सको साइन्टिस्ट, उसको युनिभर्सिटीको नाम थियो लायोन्स। फ्रान्सको लायोन्स युनिभर्सिटीमा उहाँ प्रोफेसर हुनुहुन्थ्यो र उहाँले ग्रिग्नार्ड रिएजेन्टको डिस्कभरी गरे र यो डिस्कभरी उहाँले गर्दाखेरि यही डिस्कभरीको कारणले गर्दा उहाँलाई नोबेल प्राइज पनि दिने गर्यो 1912 इस्वीमा। यही ग्रिग्नार्ड एजेन्ट बनाएको कारणले गर्दा उहाँलाई नोबेल प्राइज पनि अवार्ड गरेको थियो, दिएको थियो। अब केही ग्रिग्नार्ड एजेन्टको एक्जाम्पलहरू हेरौँ, जस्तै मिथाइल म्याग्नेसियम ब्रोमाइड, त्यस्तै छ यहाँ दिएको भिनाइल म्याग्नेसियम क्लोराइड, त्यस्तै फिनाइल म्याग्नेसियम क्लोराइड एरोमेटिक मोलिक्युलबाट छ आएको, त्यस्तै एलाइल म्याग्नेसियम क्लोराइड, त्यस्तै बेन्जाइल म्याग्नेसियम ब्रोमाइड। यो जति पनि कम्पाउन्ड्सहरू हेरिरहेको सबै molecule organometallic compound, that is Grignard reagent हो। यसलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड किन भन्ने त हामीलाई थाहा छ कि कुनै पनि मोलिक्युल होस् अर्ग्यानिकको जसमा अर्ग्यानिक कार्बनसँग मेटल जोइन हुन्छ, त यहाँ मेटल म्याग्नेसियम जोइन भएको छ, त्यही भएर यो मोलिक्युलको नाम छ अर्ग्यानोमेटालिक कम्पाउन्ड। यो अर्ग्यानोमेटालिक कम्पाउन्डमा कुन कम्पाउन्ड? Grignard reagent. Preparation of Grignard reagent. Grignard reagent बनाउने कसरी? सबैभन्दा पहिला अल्काइल हेलाइड अथवा एराइल हेलाइडको मोलिक्युल लिने, त्यसलाई म्याग्नेसियम मेटलसँग रिएक्सन गराउने, तर के को प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। ड्राई इथरको प्रेजेन्समा रिएक्सन गराउँदाखेरि यो बाउन्ड ब्रेक हुन्छ, म्याग्नेसियम मेटल गएर यसमा इन्सर्ट भइहाल्छ, गएर बसिहाल्छ अनि बनाइदिन्छ अल्काइल म्याग्नेसियम हेलाइड अथवा एराइल म्याग्नेसियम हेलाइड। Are भनेको अल्काइल पनि एराइल पनि हुन सकिन्छ अनि यही कम्पाउन्डको नेम हुन गयो ग्रिग्नार्ड रिएजेन्ट। यो मोलिक्युल छ अल्काइल और एराइल हेलाइड। अब यहाँनिर युज गरेको त ड्राई इथर, त ड्राई इथरको प्रेजेन्समा रिएक्सन पोसिबल हुन्छ। अब यस्ता मोलिक्युल बनाउने क्रममा, यो त हामी एउटा जेनरल एक्जाम्पल लिए, यस्तो मोलिक्युल बनाउने क्रममा एलिफ्याटिक अल्काइल हेलाइड छ भने प्रब्लम छैन, तर एरोमेटिक एराइल हेलाइडमा हेलोएरिनमा हामीहरू पढेको थिए कार्बन र हेलोजनको बीचमा पार्सियल डबल बाउन्ड हुन्छ।
आसानीले त्यो बाउन्ड ब्रेक हुँदैन। त्यही भएर ड्राई इथरको ठाउँमा टेट्राहाइड्रोफ्युरन पनि युज गर्न सकिन्छ। कसरी युज गरिन्छ त्यो पनि हेरौँ। ग्रिग्नार्ड रिएजेन्टमा अहिले भर्खरै भन्दै थिएँ कि एलिफेटिक पनि बनाउन मिल्ने, एरोमेटिक पनि बनाउन मिल्ने। जस्तै एलिफेटिकको केसमा दिएछ मिथाइल ब्रोमाइड, म्याग्नेसियम मेटलसँग रिएक्सन गराए in presence of dry ether, bound break भयो, म्याग्नेसियम बिचमा आयो, बनाइदियो methyl magnesium bromide, aliphatic molecule। Aromatic मोलिक्युलमा हेरे, यहाँनिर दिएछ कार्बन र क्लोरिनको बिचको बाउन्ड छ। यो बाउन्डको लेन्थ के छ त? सर्टर भइहाल्यो, पार्सियल डबल बाउन्ड पनि छ, बाउन्ड स्ट्रङ्गर छ, ब्रेक आसानीले हुँदैन। त्यही भएर यहाँ ड्राई इथरको ठाउँमा टेट्राहाइड्रोफ्युरन, यो पनि इथरै हो, साइक्लिक इथर छ, यसमा अक्सिजनमा इलेक्ट्रोनको डेन्सिटी बढी हुन्छ, जसको कारणले गर्दा यो इथर युज गरिन्छ। यहाँनिर ब्रेक गरिदियो अनि बनाइदियो फिनाइल म्याग्नेसियम क्लोराइड। त हामीहरू के हेरे कि एलिफेटिक ग्रिग्नार्ड रिएजेन्ट पनि बनाउन सकिन्छ, एरोमेटिक ग्रिग्नार्ड रिएजेन्ट पनि बनाउन सकिन्छ। अब यसमा अल्काइल पनि हुन सक्छ, फिनाइल पनि हुन सक्छ, एराइल पनि हुन सक्छ, बेन्जाइल पनि हुन सक्छ, 1 degree, 2 degree, 3 degree haloalkane पनि हुन सकिन्छ। अब हेर्ने हामीहरू यो ग्रिग्नार्ड रिएजेन्ट बनाउँदाखेरि अल्काइल हेलाइडको रिएक्टिभिटी अर्डर के छ, हेलोजनको रिएक्टिभिटी अर्डर के छ, अल्काइल ग्रुपको रिएक्टिभिटी अर्डर के छ। अब ग्रिग्नार्ड रिएजेन्ट बनाउने बेलामा रिएक्टिभिटी अर्डर हामीलाई हेर्नु छ। सबैभन्दा पहिला अल्काइल हेलाइड युज गर्दाखेरि कुन अल्काइल हेलाइड, भन्नुको अर्थ कुन हेलोजनको कारणले गर्दा रिएक्टिभिटी बढी हुने र कसको कारणले गर्दा कम हुने। यहीँनिर तपाईँहरू हेरिराख्नु भएको छ, पढ्नु पनि भएको थियो, क्लोरिनको साइज सबभन्दा सानो छ त बाउन्ड बलियो होला, ब्रोमिनको अलि ठुलो त बाउन्ड त्योभन्दा कमजोर, आयोडिनको सबभन्दा ठुलो त बाउन्ड सबैभन्दा कमजोर। यसको मिनिङ अल्काइल हेलाइड युज गर्दाखेरि अथवा एराइल हेलाइड युज गर्दाखेरि आयोडिन यदि राखेको छ हेलोजनको ठाउँमा बढी रिएक्टिभ, त्योभन्दा कम ब्रोमाइडवाला, त्योभन्दा कम क्लोराइडवाला हुन्छ। ठिक त्यस्तै अल्काइलमा कुन अल्काइलको बढी रिएक्टिभिटी र कुनको कम, त कम कार्बनवाला छ भने बढी रिएक्टिभ, जसरी जसरी कार्बनको सङ्ख्या बढ्दै जान्छ रिएक्टिभिटी पनि घट्दै जान्छ। त्यही भएर यहाँ दिएको छ मिथाइल ग्रुप बढी रिएक्टिभ हुन्छ in comparison to ethyl, ethyl group बढी रिएक्टिभ हुन्छ in comparison to propyl group, अनि यसरी अल्काइल ग्रुप बढ्दै जान्छ, रिएक्टिभिटी घट्दै जान्छ। साथै अहिले भर्खरै के भनेको थिएँ कि एराइल ग्रुपमा carbon halogen partial double bond nature छ, रिएक्टिभिटी लो भइहाल्यो। त्यस्तै भिनाइलमा पनि हेर्नुहुन्छ तपाईँहरू, डबल बाउन्ड कार्बन कार्बन छ त रिएक्टिभिटी लो भइहाल्छ। यसको meaning vinyl halide, aryl halide यिनीहरूको केसमा यदि ग्रिग्नार्ड रिएजेन्ट हामी बनाउन स्टार्ट गर्यो भने त ड्राई इथरको ठाउँमा टेट्राहाइड्रोफ्युरनको युज गर्ने। किन त टेट्राहाइड्रोफ्युरनको केसमा अक्सिजनमा इलेक्ट्रोन डेन्सिटी बढी हुन्छ in comparison to dry ether, त्यही भएर less reactive vinyl halide, aryl हेलाइडको केसमा ड्राई इथर युज नगरेर हामी के युज गर्ने? टेट्राहाइड्रोफ्युरन साइक्लिक इथरको युज गर्ने। अब हेर्ने कि यो ग्रिग्नार्ड रिएजेन्ट बनाउँदाखेरि के के प्रिकसन राख्नु पर्यो। किन त ग्रिग्नार्ड रिएजेन्ट त हाइली रिएक्टिभ कम्पाउन्ड हो, एयरसँग रिएक्सन गरिहाल्छ, CO2 ग्याससँग रिएक्सन गर्छ, अल्कोहलसँग रिएक्सन गर्छ, मोइस्चरसँग रिएक्सन गर्छ। यो प्रिकसन के के हुन सकिन्छ त्यो पनि हेरौँ। अब ग्रिग्नार्ड रिएजेन्ट बनाउने बेलामा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्नुको अर्थ प्रिकसन के के राख्ने। एक नम्बर, अर्ग्यानिक कम्पाउन्ड जुन हेलाइड राख्छौँ हामी, मेटल युज गर्छौँ र टेट्राहाइड्रोफ्युरन अथवा ड्राई इथर युज गर्छौँ, यो तिनटै कम्प्लिटली ड्राई हुनुपर्छ, एब्सोल्युटली ड्राई हुनुपर्छ। यसमा मोइस्चरको केही कन्टेन्ट हुनु हुँदैन। एक। दोस्रो कुरा के हुनुपर्छ, अब इथर त हामी सोल्भेन्टको रूपमा युज गर्ने, Ether completely free from alcohol हुनुपर्छ। किन? यो ग्रिग्नार्ड रिएजेन्ट अल्कोहलसँग पनि रिएक्सन गर्छ। त्यस्तै ध्यानमा राख्नु छ, जुन एपरेटसमा हामी ग्रिग्नार्ड रिएजेन्ट प्रिपरेसन गर्ने त्यो एपरेटस पनि कम्प्लिटली ड्राई हुनुपर्छ। साथै जुन एटमोस्फियरमा हामी यो प्रोडक्सन गर्ने त्यो एटमोस्फियर इनर्ट हुनु पर्यो। भन्नुको अर्थ नाइट्रोजन ग्यासको एटमोस्फियर हुनुपर्छ जसमा मोइस्चर हुनु हुँदैन, कार्बन डाइअक्साइड ग्यास हुनु हुँदैन। त्यस्तै अर्को के भनिरहेको छ कि जहाँनिर हामी यसको एपरेटस राख्ने, बनाउने बेलामा र प्रिपरेसन भएको बेलामा वरिपरिमा फ्लेम हुनु हुँदैन, किनभने हाइली इन्फ्लामेबल एजेन्ट हो यो ग्रिग्नार्ड एजेन्ट। फायर क्याच गर्छ फास्टली, जसको कारणले गर्दा यसको वरिपरिमा फ्लेम हुनु हुँदैन। अब हेर्ने कि यो ग्रिग्नार्ड रिएजेन्ट प्रिपरेसन गर्ने बेलामा ड्राई इथरले के काम गर्छ अथवा टेट्राहाइड्रोफ्युरनले के काम गर्छ। ग्रिग्नार्ड रिएजेन्टको प्रिपरेसन गर्दाखेरि ड्राई इथर अथवा टेट्राहाइड्रोफ्युरनको, साइक्लिक इथर छ यो, के काम छ, यो रिएक्सनमा किन युज गरिन्छ? Simple, Grignard reagent highly reactive हुन्छ। किन त? पोलर क्यारेक्टरको छ, आरएमजीएक्स प्लस माइनस माइनस, पोलर नेचरको छ, जसको कारणले गर्दा हाइली रिएक्टिभ। हाइली रिएक्टिभ छ भने यसलाई स्टेबल हुन गाह्रो, अनस्टेबल कम्पोनेन्ट छ। यो अनस्टेबल कम्पोनेन्ट फर्मेसन हुँदाखेरि एटमोस्फियरको एयरसँग रिएक्सन गर्न सक्छ, वाटरसँग रिएक्सन गर्न सक्छ, जसको कारणले गर्दा यसलाई प्रोटेक्ट गर्नको लागि ड्राई इथर अथवा टेट्राहाइड्रोफ्युरन राखिन्छ। त्यसको काम के त? ड्राई इथर अथवा टेट्राहाइड्रोफ्युरनमा भएको अक्सिजनसँग लोन पेयर इलेक्ट्रोनले मेटललाई डोनेट गरेर कम्प्लेक्स कम्पाउन्डको फर्मेसन गरिदिन्छ र कम्प्लेक्स कम्पाउन्डको फर्मेसन हुने बित्तिकै ग्रिग्नार्ड रिएजेन्ट स्टेबलाइज भइहाल्छ। अब नेचरको एयरसँग वाटरसँग रिएक्सन गर्दैन। यसको मिनिङ ड्राई इथरको मेन काम छ ग्रिग्नार्ड रिएजेन्ट जुन फर्मेसन भएको छ यसलाई स्टेबलाइज गर्ने, साथै एटमोस्फियरलाई इनर्ट बनाउने। त हामीहरू के पढे कि ग्रिग्नार्ड रिएजेन्ट कि त ड्राई इथरको प्रेजेन्समा हुन्छ कि त टेट्राहाइड्रोफ्युरनको प्रेजेन्समा हुन्छ। उसको मेन काम छ एटमोस्फियरलाई इनर्ट बनाउँछ, साथै बनेको ग्रिग्नार्ड रिएजेन्टमा इथरको लोन पेयर इलेक्ट्रोनको डोनेसनको कारणले गर्दा कम्प्लेक्स स्ट्रक्चर बन्छ र ग्रिग्नार्ड रिएजेन्टलाई स्टेबल बनाउँछ। त मेन काम यही छ। साथै हामीहरू योभन्दा माथि पनि पढेको थिए कि कुनै कुनै रिएक्सन जसमा एराइल हेलाइड भयो, खास गरेर क्लोरोबेन्जिन, त्यसमा ड्राई इथरको युज नगरेर टेट्राहाइड्रोफ्युरनको युज गरिदियो। त्यसको मेन कारण के थियो त? के भनेको थिए त्यहाँनिर कि एक रिजन टेट्राहाइड्रोफ्युरनमा इलेक्ट्रोनको डेन्सिटी इथरको तुलनामा बढी हुन्छ साइक्लिक रिङको कारणले गर्दा। दोस्रो कुरा के, ड्राई इथर ओपेन चेनवाला छ त उसको बोइलिङ पोइन्ट छ 34.5 डिग्री सेल्सियस, तर टेट्राहाइड्रोफ्युरनको छ 66 डिग्री सेल्सियस, जसको कारणले गर्दा हाई टेम्परेचरमा पनि त्यो बाँच्न सक्छ र त्यही भएर लेस रिएक्टिभ एराइल हेलाइड भयो, एलाइल हेलाइड भयो, यिनीहरूको केसमा हाई टेम्परेचरमा स्ट्यान्ड गर्ने साइक्लिक इथर that is टेट्राहाइड्रोफ्युरनको use गरिन्छ। ग्रिग्नार्ड रिएजेन्टमा कस्तो टाइपको बाउन्ड हुने? यो स्ट्रक्चर हेर्ने बित्तिकै क्लियर छ। कार्बन छ, म्याग्नेसियम छ, त मेटल र कार्बनको बिचमा त कोभ्यालेन्टै बाउन्ड छ, हामीलाई पहिलादेखि थाहा छ। त्यो पनि कस्तो covalent bond? Polar covalent bond छ। साथै म्याग्नेसियम छ, हेलोजन छ, त म्याग्नेसियमले लुज गर्यो, यसले गेन गर्यो। लुज र गेनबाट कुन बाउन्ड बन्छ? आयोनिक बाउन्ड बन्छ। यसको मिनिङ ग्रिग्नार्ड रिएजेन्टमा दुवै टाइपको बाउन्ड छ। कार्बन र मेटलको बिचमा Polar covalent bound. Magnesium र हेलोजनको बीचमा आयोनिक बाउन्ड छ। साथै यो बाउन्ड ब्रेक हुँदाखेरि are minus nucleophile. त हामीहरू अल्काइल हेलाइडमा के हेरेको थिए कि अल्काइल हेलाइडको अल्काइल इलेक्ट्रोफाइलको रूपमा काम गर्छ, पोजिटिभ हुन्छ। तर ग्रिग्नार्ड रिएजेन्टको अल्काइल के हुन्छ? न्युक्लियोफाइल, that is कार्बेनायन हुन्छ। त अल्काइल हेलाइडलाई ब्रेक गर्यो त कार्बोक्याटायन बनायो इलेक्ट्रोफाइल, र ग्रिग्नार्ड रिएजेन्टमा जुन अल्काइल छ त्यसलाई ब्रेक गरेपछि कार्बेनायन, that is nucleophile बनाउँछ। अब हेर्ने ग्रिग्नार्ड रिएजेन्टले कति किसिमको रिएक्सन सो गर्छ र त्यस्ता रिएक्सन्सहरू के के हुन्। ग्रिग्नार्ड रिएजेन्टको रिएक्सन अहिले भर्खरै भनेको थिएँ कि दुई किसिमको हुन्छ। एउटा न्युक्लियोफिलिक सब्स्टिट्युसन, हामी यो त पहिला पढेको, नेगेटिभ हटेर नेगेटिभ आयो, त्यस्तो रिएक्सनको नाम छ न्युक्लियोफिलिक सब्स्टिट्युसन। अर्को छ न्युक्लियोफिलिक एडिसन। न्युक्लियोफिलिक एडिसनको मिनिङ के? न्युक्लियोफाइलको एडिसन हुन्छ, एट्याक गर्छ कहाँ? इलेक्ट्रोफिलिक पोजिसनमा, पोजिटिभ पोजिसनमा। भन्नुको अर्थ नेगेटिभ ग्रुप यदि एड भयो न्युक्लियोफिलिक एडिसन, रिएक्सन हेरेर हामीलाई क्लियर हुन्छ। अनि नेगेटिभ हटेर नेगेटिभ आयो न्युक्लियोफिलिक सब्स्टिट्युसन, जुन कि हामी पहिला पनि पढेको थिए। अब यहाँनिर फर्स्टमा भनिरहेको छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन कस्तो टाइपको मोलिक्युलसँग हुन्छ, कसको? ग्रिग्नार्ड रिएजेन्टको। त ग्रिग्नार्ड रिएजेन्ट त्यो मोलिक्युलसँग न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्ने जुन मोलिक्युलमा एक्टिभ हाइड्रोजन हुन्छ, जस्तै वाटर छ HOH active hydrogen, जस्तै अमोनिया छ HNH2 active hydrogen, जस्तै थायोअल्कोहल छ, अल्कोहल छ, यिनीहरूको हाइड्रोजन एक्टिभ हुन्छ त हाइड्रोजन डिस्प्लेस हुन्छ र त्यसको ठाउँमा अर्को ग्रुप आइहाल्छ। हेरौँ कसरी यो रिएक्सन देखाइरहेको छ यसले न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन, एउटा नेगेटिभ हट्ने अर्को नेगेटिभ थप्ने। सबैभन्दा पहिला हामी वाटरसँगको रिएक्सन हेरे त वाटरमा दुईटा पार्ट छ, पोजिटिभ र नेगेटिभ। यो न्युक्लियोफाइल भयो। ग्रिग्नार्ड एजेन्टको अल्काइल ग्रुप के छ त? न्युक्लियोफाइल छ। त यो न्युक्लियोफाइल एट्याक गर्छ कहाँ त? हाइड्रोजन प्लसमा। जब यो हाइड्रोजन, यो माइनस छ, यो हाइड्रोजन प्लसमा जब एट्याक गर्छ त यो न्युक्लियोफाइल निस्केर यहाँबाट बाहिर गइहाल्छ। त एउटा न्युक्लियोफाइल एट्याक गर्ने बित्तिकै अर्को न्युक्लियोफाइल हटेर गयो, त एउटा न्युक्लियोफाइल आयो अर्को न्युक्लियोफाइल गयो। यस्तो रिएक्सनको नाम छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। साथै यहाँनिर के हेरौँ, अब यो आउने बित्तिकै एचसँग कम्बाइन गरेर बनाइदियो अल्केन, अल्काइलसँग हाइड्रोजन जोड्ने बित्तिकै भइहाल्छ अल्केन। बाहिर के गयो त एमजिएक्स बाउन्ड जस्ताको त्यस्तै, जहाँबाट बाउन्ड ब्रेक गरेको थिए त्यहीँनिर OH लाई एड गरिदिए। यसको नाम
म्याग्नेसियम हेलाइड।
यो इनअर्ग्यानिक मोलिक्युल छ, त्यही भएर नाम नलेखे पनि हुन्छ, तर अर्ग्यानिक मोलिक्युलको नाम अनिवार्य रूपमा नबिर्सेर लेख्नै पर्छ। त हामीहरू के हेरे, when Grignard reagent is reacted with water then alkane is obtained। यो जेनरल रिएक्सन छ। एक्जाम्पल एउटा हेरिहाल्ने यसैको देखाइरहेको छ, ethyl magnesium bromide is reacted with water then ethyl group छ त इथाइल अल्केनमा कन्भर्ट भयो त इथेन बनाइदियो। त यो रिएक्सन न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको एक्जाम्पल भयो। किन? यहाँ एउटा न्युक्लियोफाइल एट्याक गर्छ, अर्को न्युक्लियोफाइलको रिमुभल हुन्छ। त्यस्तै अर्को रिएक्सन हेरौँ यसैको। अर्को न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा ग्रिग्नार्ड रिएजेन्टको रिएक्सन अल्कोहलसँग। त अल्कोहलमा पनि एक्टिभ हाइड्रोजन छ, त ग्रिग्नार्ड रिएजेन्टको यो न्युक्लियोफाइल अल्काइल ग्रुप एट्याक गरिहाल्यो कहाँ त? पोजिटिभमा, प्लसमा। यो एट्याक गर्ने बित्तिकै यो न्युक्लियोफाइल बाहिर जान्छ। अल्कोक्सी ग्रुप यहाँ के छ? न्युक्लियोफाइल नेगेटिभ चार्ज छ, बाहिर जान्छ। अनि यसले फेरि बनाइदियो के? अल्केन। अनि बाई प्रोडक्टको रूपमा आयो
अल्कोक्सी म्याग्नेसियम हेलाइड।
यसैको एउटा एक्जाम्पल देखाएको छ, ethyl magnesium chloride plus ethyl alcohol। फेरि यो इथाइल ग्रुप हाइड्रोजन लियो, इथेन बनाइदियो र इथोक्सी ग्रुप म्याग्नेसियमसँग जोइन गरेर बनाइदियो
म्याग्नेसियम क्लोराइड।
यो अर्को रिएक्सन आयो। त्यस्तै अर्को रिएक्सन हेरौँ।
न्युक्लियोफिलिक एडिसन रिएक्सनको फर्स्ट रिएक्सन छ ग्रिग्नार्ड एजेन्टको रिएक्सन कार्बन डाइअक्साइड ग्याससँग। त कार्बन डाइअक्साइडमा तपाईहरू हेरिराख्नु भएको छ, सिओ ग्रुप छ। सिओ ग्रुपमा अक्सिजनमा डेल्टा नेगेटिभ चार्ज र कार्बनमा डेल्टा पोजिटिभ चार्ज। त्यस्तै ग्रिग्नार्ड एजेन्टमा पनि अल्काइलमा नेगेटिभ चार्ज छ र म्याग्नेसियममा पोजिटिभ चार्ज। त ग्रिग्नार्ड एजेन्टको अल्काइल न्युक्लियोफाइल एट्याक गर्यो सिओ ग्रुपको कार्बनमा। एट्याक गर्ने बित्तिकै यसमाथि एड भएको छ। एड भएपछि बनाइदियो alkyl carboxy magnesium halide, unstable compound, that is addition compound बनायो र त्यसलाई मिनरल एसिडको प्रेजेन्समा हाइड्रोलाइसिस गराएको छ। अनि हाइड्रोलाइसिस गराउँदाखेरि ओ र एमजी को बीचको बाउन्ड ब्रेक हुन्छ, ओ माइनसमा वाटरको एच प्लस एड हुने र एमजी मा वाटरको ओएच ग्रुप एड हुने। अनि यसरी प्रोडक्टको फर्मेसन भयो कार्बोजाइलिक एसिड र बाई प्रोडक्ट पहिला जस्तै हाइड्रोक्सी म्याग्नेसियम हेलाइड। यो रिएक्सनमा हामी के हेरिरहेको, ग्रिग्नार्ड एजेन्टको न्युक्लियोफाइल CO2 को कार्बनमा एड भएको छ, त्यही भएर यो रिएक्सनको नाम हालिदिएछ न्युक्लियोफिलिक एडिसन रिएक्सन। साथै यो रिएक्सनमा यो पनि हामीहरू हेरे कि कम कार्बन भएको ग्रिग्नार्ड एजेन्टबाट बढी कार्बन भएको कार्बोजाइलिक एसिड बनाइएको छ। र यसैको एउटा एक्जाम्पल तलतिर देखाइरहेछ, methyl magnesium bromide plus CO2 gas in presence of dry ether followed by acid hydrolysis, then ethanoic acid is obtained. त्यस्तै अर्को रिएक्सन हेरौँ।
न्युक्लियोफिलिक एडिसनको सेकेन्ड रिएक्सन छ कार्बोनाइल कम्पाउन्डसँग। र हामीलाई थाहा छ, कार्बोनाइल कम्पाउन्ड भनेको कुनै पनि मोलिक्युल जसमा सिओ ग्रुप हुन्छ, त्यसलाई भनिन्छ कार्बोनाइल कम्पाउन्ड र स्पेसली अल्डिहाइड एन्ड किटोन। त अल्डिहाइड र किटोनको ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गराए अनि त्यसपछि बन्छ एडिसन कम्पाउन्ड, अनस्टेबल कम्पाउन्ड। र त्यो अनस्टेबल कम्पाउन्डको एसिडिक मिडियममा हाइड्रोलाइसिस गराइदियो भने अल्कोहलको फर्मेसन हुन्छ। कसरी हुन्छ? यो रिएक्सनबाट क्लियर भइरहेछ। कार्बोनाइल कम्पाउन्डको सिओ ग्रुप त अक्सिजनमा माइनस चार्ज डेल्टा, यसमा प्लस चार्ज छ delta, delta plus delta minus. Grignard रिएजेन्टमा are group nucleophile, त न्युक्लियोफाइल एट्याक गर्यो कार्बनमा, यो बाउन्ड ब्रेक भयो, म्याग्नेसियम हेलाइड यसमा एट्याक गर्यो अनि बनाइदियो अनस्टेबल कम्पाउन्ड। अनि यसको सेकेन्डमा मिनरल एसिडको प्रेजेन्समा हाइड्रोलाइसिस गरिदिए, बाउन्ड ब्रेक हुन्छ, वाटरको एच प्लस अक्सिजनसँग अल्कोहल बनाइदियो र ओएच माइनस म्याग्नेसियमसँग हाइड्रोक्सी म्याग्नेसियम हेलाइडको फर्मेसन गरिदिन्छ। यसको मिनिङ के भयो कि कार्बोनाइल कम्पाउन्डको ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर हाइड्रोलाइसिस एसिडिक मिडियममा गरायो भने अल्कोहल बन्छ। अब यो अल्कोहल हामीलाई बनाउनु छ 1 डिग्री पनि, 2 डिग्री पनि, 3 डिग्री पनि। केबाट? कार्बोनाइल कम्पाउन्डबाट। एक नम्बरमा ग्रिग्नार्ड एजेन्टको रिएक्सन फर्मल्डिहाइडसँग, that is methanol, IUPAC name छ मिथानल, कमन नेम छ फर्मल्डिहाइड। त फर्मल्डिहाइडसँग ड्राई इथरको प्रेजेन्समा रिएक्सन गराए, फर्स्ट स्टेप एडिसन कम्पाउन्ड बनायो, सेम माथि जस्तै अल्काइल ग्रुप एट्याक गर्छ कार्बनमा, म्याग्नेसियम ब्रोमाइड अक्सिजनमा, अनस्टेबल कम्पाउन्ड। सेकेन्ड स्टेपमा हाइड्रोलाइसिस गर्छ, त हाइड्रोलाइसिस गर्दाखेरि यो बाउन्ड ब्रेक हुने, वाटरको एच प्लस अक्सिजनसँग अल्कोहल बनाइदियो अनि ओएच एमजीसँग गइहाल्यो बाहिर। अब यो अल्कोहलमा हेरिरहेको छ, दुईटा कार्बन छ, ओएच, यसको नाम छ इथानोल। र यो कति डिग्रीको अल्कोहल? 1 डिग्रीको अल्कोहल। किन त? ओएच ग्रुप 1 डिग्रीको कार्बनसँग एट्याच भएको छ। ठिक त्यस्तै अर्को रिएक्सन हेऱ्यो यसैको, ग्रिग्नार्ड रिएजेन्ट छ मिथाइल म्याग्नेसियम ब्रोमाइड, यसको रिएक्सन गराइदिए इथानलसँग, मिथानलसँग रिएक्सन गराए 1 डिग्री अल्कोहल बनायो। इथानलसँग रिएक्सन गराउँदा अथवा कुनै पनि अल्डिहाइडसँग रिएक्सन गराउँदा first step unstable component, hydrolysis गरिदिए बनाइदिन्छ 2 डिग्री अल्कोहल। त हामीहरू के हेरे कि फर्मल्डिहाइडको ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गराएर हाइड्रोलाइसिस गर्यो भने 1 डिग्री अल्कोहल बन्छ। तर फर्मल्डिहाइड बाहेक कुनै पनि अल्डिहाइडको ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर हाइड्रोलाइसिस गर्यो भने 2 डिग्री अल्कोहल बन्छ। र त्यस्तै कुनै पनि किटोनको ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्दाखेरि हाइड्रोलाइसिस गरेपछि 3 डिग्री अल्कोहल बन्छ। यसको मिनिङ यो प्रोसेसबाट 1 degree, 2 degree, 3 degree alcohol बनाउन सकिन्छ, जुन कि अल्कोहल च्याप्टरमा पनि आउने गर्दछ। तेस्रो रिएक्सन हेरौँ यसैको कि किटोनबाट 3 डिग्री अल्कोहल कसरी फर्मेसन गर्छ। थर्ड एक्जाम्पलमा प्रोप्यानोन that is किटोनको रिएक्सन हामीहरू गराइरहेको ग्रिग्नार्ड रिएजेन्टसँग। त मिथाइल म्याग्नेसियम ब्रोमाइडको रिएक्सन किटोनसँग, फेरि सेम प्रोसेस, अल्काइल ग्रुप कार्बनमा जाने र म्याग्नेसियम अक्सिजनमा बनाइदियो addition compound, that is unstable compound. र पहिला जस्तै हाइड्रोलाइसिस गरिदिने, एच आउँछ वाटरको अक्सिजनसँग र OH म्याग्नेसियमसँग। एच आउने बित्तिकै यो अल्कोहल बनाइदियो अनि यो बनाइदियो हाइड्रोक्सी म्याग्नेसियम ब्रोमाइड। अब यो अल्कोहलको नेमिङ गर्दाखेरि चेन सेलेक्सन गरिहाल्ने, त तीनवटा कार्बन चेनमा दुईमा छुटिसक्यो मिथाइल, त 2 मिथाइल प्रोपेन, आ दुईमा ओल छ त 2 ओल। यो कति डिग्रीको अल्कोहल? 3 डिग्रीको। किन त OH होल्डिङ कार्बन 3 डिग्रीको छ। जस्तै हेलो अल्केनमा हामीहरू पढेको थिए कि हेलोजन होल्ड गरेको कार्बन यदि 1 डिग्री छ त 1 डिग्री हेलो अल्केन, 2 डिग्री छ 2 डिग्री हेलो अल्केन, 3 डिग्री छ 3 डिग्री हेलो अल्केन। ठिक त्यस्तै OH होल्डिङ कार्बन यदि 1 डिग्री छ 1 डिग्री अल्कोहल, 2 डिग्री छ 2 डिग्री अल्कोहल, आ 3 डिग्री छ भने 3 डिग्री अल्कोहल। त यहाँ 3 डिग्रीको कार्बनसँग एट्याच छ, त्यही भएर 3 डिग्रीको अल्कोहल बनायो। यसरी हामीहरू के हेरे कि मिथानल 1 डिग्री अल्कोहल बनाउँछ, मिथानल छोडेर कुनै पनि अल्डिहाइड 2 डिग्री अल्कोहल बनाउँछ र कुनै पनि किटोन 3 डिग्री अल्कोहलको फर्मेसन गर्छ। त्यस्तै अर्को रिएक्सन हेरौँ। अब इस्टर छ, इस्टरमा पनि सिओ ग्रुप छ। ग्रिग्नार्ड एजेन्टको न्युक्लियोफाइल सिओ ग्रुपको कार्बनमा एट्याक गर्छ अनि एमजिएक्स ग्रुप गइहाल्यो घात अक्सिजनमा। ड्राई इथरको प्रेजेन्समा रिएक्सन भइरहेछ अनि फेरि यसले बनाइदिन्छ अनस्टेबल कम्पाउन्ड। अब यो अनस्टेबल कम्पाउन्डमा एमजिएक्स र ओआर रिमुभ हुन्छ। रिमुभ हुने बित्तिकै किटोन बनाइदियो। र हामीहरू पढेको थिए कि किटोन बन्छ भने फेरि ग्रिग्नार्ड एजेन्ट एट्याक गर्यो यहाँनिर, किनभने फेरि सिओ ग्रुप आइदिएको छ। फेरि अल्काइल ग्रुप कार्बनमा जाने र एमजिएक्स अक्सिजनमा जाने। त दुईटा पहिलादेखि छ, एउटा अझै एट्याक गरिहाल्यो, फेरि अनस्टेबल कम्पाउन्ड बनाइदियो। र यसलाई एसिडिक मिडियममा हाइड्रोलाइसिस गरे अनि ओसँग एच आउने बित्तिकै बनाइदियो अल्कोहल। र तीनवटा अल्काइल ग्रुप छ यो कार्बनमा, त 3 डिग्री अल्कोहल बनायो। अब पहिला जस्तै हाइड्रोक्सी म्याग्नेसियम हेलाइड। त हामीहरू के हेरे कि इस्टरलाई ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरायो भने फर्स्ट स्टेपमा किटोन बन्छ र किटोन फर्दर ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर सेकेन्ड स्टेपमा 3 डिग्री अल्कोहल बनाउँछ। यसको मिनिङ इस्टरबाट पनि 3 डिग्री अल्कोहल बनाउन सकिन्छ। यही रिएक्सनको एउटा एक्जाम्पल हेरौँ। मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई मिथाइल इथानोएट, इस्टर छ यो, यो ग्रिग्नार्ड एजेन्ट रिएक्सन गरायो in presence of dry. Reaction same, यहाँ पनि सिओ ग्रुप छ, मिथाइल ग्रुप कार्बनमा एट्याक गर्छ अनि म्याग्नेसियम अक्सिजनसँग बनाइदियो अनस्टेबल प्रोडक्ट। यसको अनस्टेबल प्रोडक्टमा के हेरिरहेको, यो मिथोक्सी ग्रुप म्याग्नेसियम ब्रोमाइडसँग बाहिर जान्छ अनि बनाइदियो प्रोप्यानोन, किनभने अनस्टेबल भएको कारणले गर्दा अक्सिजन अक्सिजन रिपल्सन बाहिर गइहाल्यो। त्यसपछि यो प्रोप्यानोनले फेरि के गर्छ, ग्रिग्नार्ड एजेन्टसँग रिएक्सन गर्यो मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग अनि मिथाइल ग्रुप कार्बनसँग, म्याग्नेसियम ब्रोमाइड अक्सिजनसँग, फेरि बनायो एडिसन प्रोडक्ट। अनि त्यसपछि हाइड्रोलाइसिस गरे अनि बनाइदियो के अल्कोहल, 3 डिग्री अल्कोहल। यो थियो एक्जाम्पल। र हामीहरू न्युक्लियोफिलिक एडिसन रिएक्सनमा CO2 सँग बनाएको थिए कार्बोक्सिलिक एसिड, फर्मल्डिहाइड युज गर्दा 1 डिग्री अल्कोहल, फर्मल्डिहाइड बाहेक कुनै पनि अल्डिहाइड युज गर्दा 2 डिग्री अल्कोहल र कुनै पनि किटोन युज गर्दा 3 डिग्री अल्कोहल। त्यस्तै इस्टरको रिएक्सन गराए ग्रिग्नार्ड एजेन्टसँग, यसले पनि बनायो 3 डिग्री अल्कोहल। त्यस्तै एसिड हेलाइडको हेरौँ के बनाउँछ। न्युक्लियोफिलिक एडिसन रिएक्सनको नेक्स्ट रिएक्सन छ ग्रिग्नार्ड एजेन्टको रिएक्सन एसिड क्लोराइडसँग कसरी गराउने। यहाँनिर हामीहरू के हेरिरहेको, फेरि एसिड क्लोराइडमा सिओ ग्रुप छ, फेरि कार्बनमा एट्याक गर्छ यो अल्काइल ग्रुप न्युक्लियोफाइल एट्याक गर्यो अनि एमजिएक्स गइहाल्छ कहाँ, अक्सिजनमा, बनाइदियो एडिसन प्रोडक्ट। एडिसन प्रोडक्ट बन्दाखेरि नेगेटिभ, यो पनि नेगेटिभ, यहाँ पनि लोन पेयर इलेक्ट्रोन, यहाँ पनि लोन पेयर इलेक्ट्रोन, रिपल्सन हुन्छ, एमजिएक्ससिएल बाहिर गइहाल्छ अनि बनाइदियो किटोन। यदि एक्सेस मात्रामा ग्रिग्नार्ड एजेन्ट छ त फेरि एट्याक गर्छ किटोनमा। योभन्दा पहिला पनि हेरेको थिएँ इस्टरको केसमा, यदि एक्सेस मात्रामा छ ग्रिग्नार्ड एजेन्ट त फर्दर एट्याक हुन्छ, त फर्दर एट्याक गर्दाखेरि फेरि बनायो एडिसन प्रोडक्ट, हाइड्रोलाइसिस गरिदिए पहिला जस्तै अनि बनाइदियो 3 डिग्री अल्कोहल। यसैको एउटा एक्जाम्पल हेरिहाल्ने, Methyl magnesium bromide reacts with ethanoyl chloride, दुईटा कार्बन छ त इथेन, एसिड हेलाइड छ त ethanoyl chloride. First step addition product बनायो, लिबरेट भयो प्रोपानोन। एक्सेस ग्रिग्नार्ड एजेन्ट छ फेरि एट्याक गर्छ, फर्दर एडिसन प्रोडक्ट बनायो एन्ड फाइनली हाइड्रोलाइसिस गरिदिए, बनाइदियो 3 डिग्री अल्कोहल। यसरी एसिड हेलाइडले पनि 3 डिग्री अल्कोहल बनाउँछ, इस्टरले पनि 3 डिग्री अल्कोहल बनाउँछ, किटोनले पनि 3 डिग्री अल्कोहल यो प्रोसेसबाट बनाउँछ। तर कति बेला एसिड हेलाइड र यो इस्टरको केसमा दुईचोटि रिएक्सन हुन्छ, किन त दुवैको फर्स्ट स्टेपमा किटोन बन्छ। यदि एक्सेस ग्रिग्नार्ड एजेन्ट छ भने फर्दर रिएक्सन भएर हाइड्रोलाइसिस भएर 3 डिग्री अल्कोहलको प्रोडक्सन गरिदिन्छ। त्यस्तै अर्को रिएक्सन हेरौँ, ग्रिग्नार्ड रिएजेन्टको रिएक्सन हाइड्रोजन साइनाइडसँग कसरी गराउने, मेथड सेम छ, यो पनि न्युक्लियोफिलिक एडिसन रिएक्सन हो। यसमा पनि हामीहरू के हेरिरहेको, साइनाइडको कार्बनमा डेल्टा प्लस र नाइट्रोजनमा डेल्टा माइनस। ग्रिग्नार्ड एजेन्टको अल्काइल न्युक्लियोफाइल एट्याक गर्छ कार्बन प्लसमा र यहाँ एट्याक गर्ने बित्तिकै यो बाउन्ड ब्रेक हुन्छ अनि एमजिएक्स नाइट्रोजनमा बनाइदियो addition product. Addition product unstable. यसको फेरि एसिड हाइड्रोलाइसिस गरे, बाउन्ड ब्रेक गरिदिने, अक्सिजन यहाँ आयो, बनाइदियो अल्डिहाइड। बाई प्रोडक्टको रूपमा वाटरको दुईटा मोलिक्युलको कारणले गर्दा हाइड्रोक्सी म्याग्नेसियम हेलाइड बनाउँछ प्लस अमोनिया ग्यास यसमा बाहिर निस्किन्छ। यसैको एउटा एक्जाम्पल हेरिहालौँ। Methyl magnesium bromide reacted with hydrogen cyanide in presence of dry ether, then addition product is obtained, which after hydrolysis then aldehyde is obtained. त्यस्तै अल्काइल साइनाइडसँग पनि रिएक्सन सेम छ। यो न्युक्लियोफिलिक एडिसनको लास्ट रिएक्सन छ। अल्काइल साइनाइडसँग ग्रिग्नार्ड एजेन्टको रिएक्सन गरायो भने के हुन्छ त जसरी हाइड्रोजन साइनाइडसँग रिएक्सन गराएको थिए त्यस्तै अल्काइल साइनाइडसँग हुन्छ। जस्तै हेरौँ, यहाँनिर ग्रिग्नार्ड एजेन्टको न्युक्लियोफाइल अल्काइल, अल्काइल साइनाइडको कार्बन डेल्टा प्लसमा एट्याक गर्यो, बाउन्ड ब्रेक हुन्छ, एमजिएक्स एड भयो, एडिसन प्रोडक्ट अनस्टेबल प्रोडक्ट बनायो, हाइड्रोलाइसिस गरिदिए अनि यो बाउन्ड ब्रेक हुन्छ, अक्सिजन आयो, बाई प्रोडक्टको रूपमा गइहाल्यो हाइड्रोक्सी म्याग्नेसियम हेलाइड र अमोनिया ग्यास, यहाँ बनाइदियो किटोन। यदि ग्रिग्नार्ड एजेन्ट बढी मात्रामा छ, एक्सेस एमाउन्टमा छ, त्यस्तो कन्डिसनमा किटोन फर्दर रिएक्सन गर्छ ग्रिग्नार्ड एजेन्टसँग, किनभने किटोनमा पनि सिओ ग्रुप छँदैछ। अनि फेरि ग्रिग्नार्ड एजेन्टको अल्काइल ग्रुप न्युक्लियोफाइल कार्बनमा एट्याक गर्छ अनि एमजिएक्स यो पहिला जस्तै अनि एडिसन प्रोडक्ट बनाउँछ अनि फाइनली बनाइदियो 3 डिग्री अल्कोहल। यो हामी पहिला पनि हेरेको थियौँ कि किटोनलाई ग्रिग्नार्ड एजेन्टसँग रिएक्सन गरायो भने 3 डिग्री अल्कोहल बन्छ। त्यसैको एउटा एक्जाम्पल दिइरहेछ, when methyl magnesium bromide is reacted with methyl cyanide in presence of dry ether, Then addition product is obtained, which after hydrolysis to give ketone, that is propanone. र अहिले भर्खरै भनेको थिएँ कि यदि ग्रिग्नार्ड रिएजेन्टको मात्रा एक्सेस छ, त्यस्तो कन्डिसनमा फर्दर रिएक्सन भएर बनाइदिन्छ 3 degree alcohol, that is 2 methyl propane 2 ol। अनि यसरी गरेर chemical reaction of Grignard reagent complete हुन गयो। अब हामी यसै टपिकमा हेर्ने युजेज अफ अर्ग्यानोमेटालिक कम्पाउन्ड्स। अर्ग्यानोमेटालिक कम्पाउन्डको युज कुन कुन फिल्डमा गर्न सकिन्छ? Uses of organometallic compound. Organometallic कम्पाउन्डको use different फिल्डमा गरिन्छ, जसका केही इम्पोर्टेन्ट युजेसहरू। एक नम्बर, अर्ग्यानोमेटालिक कम्पाउन्ड सोल्भेन्टको रूपमा पनि युज गरिन्छ। त्यस्तै एन्टी नकिङ रिएजेन्टको रूपमा युज गरिन्छ, टेल टेट्रा इथाइल लिड, जसले के गर्छ त यो फ्युल्सहरूको ब्रान्चिङ बढाइदिन्छ, जसले इन्जनलाई ड्यामेज कम गर्छ। त एन्टी नकिङ रिएजेन्टको रूपमा युज भयो। अर्को कुरा क्याटालिस्टको रूपमा पनि युज हुन्छ, त्यो पनि होमोजिनियस क्याटालाइसिसमा पनि युज गरिन्छ, हेट्रोजिनियस क्याटालाइसिसमा पनि युज गरिन्छ। जस्तै विल्किन्सन क्याटालिस्ट छ, यसको युज हुन्छ होमोजिनियस क्याटालाइसिसमा। कति बेला त अल्किनको हाइड्रोजिनेसन गर्दाखेरि। यो होमोजिनियस क्याटालाइसिस भनेको के? रिएक्टेन्टको फेज, क्याटालिस्टको फेज दुवै सेम फेजमा हुन्छ। भन्नुको अर्थ रिएक्टेन्ट सोलिड छ, क्याटालिस्ट पनि सोलिड हुन्छ, फेज सेम छ, होमोजिनियस क्याटालाइसिस। त्यस्तै हेट्रोजिनियस क्याटालाइसिसमा पनि युज हुन्छ। जस्तै जिगलर नाटा क्याटालिस्ट छ, यो जिगलर नाटा क्याटालिस्टको हेट्रोजिनियस क्याटालाइसिसमा युज गरिन्छ। कति बेला त अल्किनको पोलिमराइजेसन गर्ने बेलामा। अब यो जिगलर नाटा क्याटालिस्टको फर्मुला के छ सबै तपाईँको नोटमा आइहाल्छ। त्यसपछि अर्ग्यानो आर्सेनिक कम्पाउन्ड्सहरूको युज गरिन्छ सिफिलिस डिजिजको ट्रिटमेन्ट गर्ने बेलामा। त्यस्तै प्यालेडियम कम्पाउन्ड्सहरूको युज गरिन्छ कप्लिङ रिएक्सनमा। अर्ग्यानिक केमिस्ट्रीमा एरोमेटिक कम्पाउन्ड्सहरूको कप्लिङ रिएक्सन हुन्छ, दुईटा एरोमेटिक कम्पाउन्ड कपल भएर एजो डाई बनाउँछ, भन्नुको अर्थ कलर फर्मेसन गर्छ। एनिलिनमा पनि हामीहरू पढ्ने, फिनोलमा पनि हामीहरू पढ्ने, यस्ता रिएक्सन्सहरूमा क्याटालिस्टको रूपमा युज हुन्छ। साथै अहिले नयाँमा मोडर्न सर्जरीहरू हुँदाखेरि के हुन्छ र त्यो सिलिकन रबरको युज खास गरेर के हुन्छ, बडी पार्ट्सहरू बनाउँछ अनि त्यसको सर्जरी गरेर देखाउने गर्छ। स्पेसली स्टुडेन्ट्सहरूलाई प्र्याक्टिकल गर्नको लागि प्राय यो रबरको युज गरिन्छ। अहिले आर्टिफिसियल बडी पार्ट्सहरू जुन बनाउँछ, हामीलाई लागिरहेको हुन्छ कि हाम्रो एक्चुअल बडी पार्ट्स हो जो कि सिलिकनबाट बनाएको हुन्छ। सिलिकन रबरको फर्मेसन गर्दाखेरि अर्गानोमेटालिक कम्पाउन्ड्सहरूको युज गरिन्छ। त अहिले नयाँमा लेटेस्टमा यसको धेरै युज छ। यतिकै मात्रै होइन, डिफरेन्ट लार्जर चेनवाला अर्ग्यानिक कम्पाउन्ड्सहरू पनि बनाउँछ। साथै ग्रिग्नार्ड एजेन्टको युज गरेर अथवा अर्गानोमेटालिक कम्पाउन्ड्सहरूको युज गरेर यो अल्डिहाइड बनाउन सकिन्छ, किटोन बनाउन सकिन्छ, डिफरेन्ट भेराइटीका अल्कोहल बनाउन सकिन्छ, कार्बोक्सिलिक एसिड बनाउन सकिन्छ, एक्सेट्रा। त आजको भिडियो यहीँनिर क्लोज गरौँ। Thank you.